प्रधानमन्त्री प्रचण्ड भारतको सही घोडा भएको भारत स्थित नेपाल मामिलाका जानकार अशोक मेहताको भनाई। प्रचण्डले देउवालाई साथमा लिएर भारतका निम्ति राम्रो काम गरेको दाबी। चीनबाट ताइवानलाई अलग पार्न बारम्बार अमेरिकाले सहयोग गर्न थालेपछि अमेरिकाको हवाई राज्यलाई पनि स्वतन्त्र बनाइदिने चीनले दियो कडा चेतावनी। बाइडेन प्रशासनलाई लाग्यो निकै ठूलो झट्का। अन्तर्राष्ट्रिय गुणस्तर मापदण्डको निहुँ बनाएर भारतले नेपालको प्लाइवुडमाथि लगायो प्रतिबन्ध। नेपाललाई लाग्यो निकै ठूलो झट्का। नेपालको सबैभन्दा ठूलो आम्दानीको स्रोत प्लाई उद्योग नै बन्द हुने अवस्थामा पुग्यो। बङ्गलादेशमा रहेका जङ्गली हात्तीमाथि शोषण नगर्न त्यहाँको एक अदालतले गरियो आग्रह। जङ्गली हात्तीलाई घरमा लिएर पालेमा कडा कारबाही गर्ने आदेश जारी। र श्रीलङ्काको हम्बनटोटा बन्दरगाहलाई म्यानमारको बन्दरगाहसँग जोड्ने राष्ट्रपति रनिल विक्रमासिंघेको घोषणा। यसले दुवै देशलाई ठूलो फाइदा पुग्ने दाबी। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। विश्वभरिका खबरहरू समेटेर तयार पारिएको ग्रेटर न्युज अब विस्तारमा। अवकाश प्राप्त भारतीय सेनाका मेजर जनरल तथा नेपाल मामिलाका जानकार अशोक मेहताले प्रचण्ड भारतको सही घोडा भएको बताएका छन्। भारतीय अनलाइन समाचार पोर्टल the पायोनियरमा एक आलेख लेख्दै मेहताले भनेका छन्, देउवालाई तबलामा राखेर दिल्लीले समर्थन गर्ने प्रचण्ड सही घोडा हुन्। नेपाल आएर भारत फर्केपछि नेपाल मामिलाको ब्रिफिङ गर्दै मेहताले यस्तो लेखेका हुन्। प्रचण्डले 32 सिट भएर पनि 13 महिना सरकार चलाएर अहिलेसम्मका 3 कार्यकालको सबैभन्दा लामो समय प्रधानमन्त्री हुन पाएको भन्दै मेहताले प्रचण्डले एमालेसँग मिलेर सरकार बनाएमा चीनलाई सजिलो हुने बताएका छन्। उनले एमालेसँग मिलेर प्रचण्डले सरकार बनाउनुभन्दा काङ्ग्रेस नै उनको लागि सहज भएको तर्क गरे। उनले चीनको प्रसङ्ग पनि जोडेर सन् 2019मा चिनिया राष्ट्रपति सीको नेपाल भ्रमणमा भएका 20 सम्झौतामा कुनै पनि कार्यान्वयन नभएको तथा सन् 2016मा भएको पार वहन सन्धिका बावजुद चीनबाट 1 लिटर इन्धन नआएको बताएका छन्। उनले भारतले 10,000 मेगावाट बिजुली किन्ने सम्झौता गरेर नेपालको व्यापार असन्तुलनमा केही सहजता हुने उल्लेख गरे। अमेरिकाको हवाईका पृथकतावादी नेताहरूलाई भेट्न चीनबाट बारम्बार प्रतिनिधि जाने, त्यसको स्वतन्त्रताको वकालत गर्ने र तिनीहरूलाई हतियार बेच्ने हो भने अमेरिकाले कस्तो महसुस गर्छ? ताइवानको स्वतन्त्रताको वकालत गर्दै बारम्बार अमेरिकी प्रतिनिधि मण्डलको बाक्लो आउजाउ हुन थालेसँगै चिनिया पक्षले यस्तो प्रश्न अमेरिकातर्फ तेर्स्याउँदै आएको छ। चीनले ताइवानलाई आफ्नो दाबी गर्दै आएको छ, त्यसलाई कुनै दिन नियन्त्रणमा लिने बेजिङको मनासाइ रहेको छ। तर वासिङटनले आन्तरिक मामिलामा हस्तक्षेप गर्दै ताइवानलाई उचालेको भन्दै बेजिङ आक्रोशित बनेको हो। अमेरिकी सांसदहरू बारम्बार ताइवान पुगिरहेका छन्। हालसालै माइक ग्यालर त्यहाँ पुगे। उनी अमेरिका चीन मामिला संसदीय कमिटीका प्रमुख हुन्। उनी सहित अमेरिकी सांसदहरूको समूह त्यहाँ पुग्ने क्रम रोकिएको छैन। अमेरिकी सांसदहरूको तारन्तार ताइवान भ्रमणले विभिन्न प्रश्न उब्जाएका छन्। के उनीहरूको भ्रमणले वास्तवमै ताइवानमा चीनको प्रभाव कम गर्न सहयोग गर्छ त, वा उनीहरू चीनलाई चिढ्याउन त्यहाँ गइरहेका छन्? अमेरिकीहरूका अनुसार ती भ्रमणहरू परिणामविहीन छैनन्। बेजिङ र ताइपेसँग अमेरिकी सम्बन्ध सम्हाल्नका निम्ति र त्यस क्षेत्रको तनावपूर्ण गतिरोधको विवरण विश्लेषणका निम्ति भ्रमण सहयोगी छन्। जनवरीमा ताइवान पुगेकी सांसद अर्मी बेराले बीबीसीसँग भनेकी छिन्, ताइवानलाई अमेरिकी समर्थनको आभास दिलाउनुको साथै यस क्षेत्रको लोकतान्त्रिक मान्यता बचाउनको निम्ति ऐक्यबद्धता जनाउन हामी त्यहाँ पुगिरहन्छौँ। सन् 2016देखि अमेरिकी संसदीय प्रतिनिधि मण्डलले एसिया प्यासिफिक क्षेत्रमा भ्रमण बढाएको छ। सन् 2018मा 6 जना सांसदले भ्रमण गरेकोमा सन् 2023मा 32 सांसदले ताइवानको भ्रमण गरे। अमेरिकी प्रतिनिधि मण्डललाई ताइवानकी राष्ट्रपति साई विङ वेन पनि धमाधम सत्कार गरिरहेकी छन् भने अमेरिका पनि रोकिने पक्षमा देखिएको छैन। ताइवानको रक्षाको पक्षमा खरो उत्रनेमा जो बाइडेन नै रहेका छन्। बाइडेनले एक चीन नीतिमा पनि प्रतिबद्धता जनाउन भने छाडेका छैनन्। ताइवानको राष्ट्रपतिका सल्लाहकार रहिसकेका मिचेल कोल भन्छन्, ताइवानप्रति अमेरिकाले दृढ प्रतिबद्धता जनाएको छ। अमेरिकाले ताइवानको सार्वजनिक मन समेत जित्न खोजेपछि बेजिङ थप चिढिएको छ। गत नोभेम्बरमा बाइडेनले $80 मिलियन अनुदान दिने घोषणा गरेका थिए। सांसदहरूको तारान्तार भ्रमणले त्यहाँका जनतालाई अमेरिकाप्रति विश्वस्त बनाउनु रहेको ताइपेका राजनैतिक विज्ञ चेङ फेङ युले बीबीसीसँग भनेका छन्। हाम्रो शोधले पनि अमेरिकाले उच्च स्तरीय भ्रमण बारम्बार गरेर ताइवानी जनताको मन जित्न खोजेको देखाएको छ, उनले भनेका छन्। यस्ता भ्रमणले अमेरिकाप्रति मैत्रीभावको विकास भइरहेको र ताइवानमा चीनले हमला गरेमा अमेरिकी समर्थन प्राप्त हुने विश्वास मौलाइरहेको चेन बताउँछन्। अर्कोतर्फ अमेरिकाले युक्रेनलाई रुससँगको युद्धमा धकेले झैँ ताइपेलाई बेजिङ विरुद्ध युद्धमा धकेल्न रणनीति लिएको सोच्नेहरू पनि छन्। कुनै न कुनै स्वार्थ बिना अमेरिकी सांसदहरूको प्रतिनिधिमण्डल यहाँ नउत्रिने बताउनेहरू पनि छन्। ताइवानको तारन्तार भ्रमण गरेर घरेलु राजनीतिमा लाभ लिन खोजेको आशंका पनि उत्तिकै रहेको छ। यस्ता भ्रमण र एकअर्काप्रतिको आक्रोशले वासिङटन र बेजिङको बीचमा आएका बदलाव जान्न सकिन्छ। सन् 2016सम्म ताइवान भ्रमण गरेर चीनलाई चिढ्याउने पक्षमा अमेरिका थिएन। अहिले भने जे गरे पनि चीन आक्रोशित हुन छोड्दैन भन्नेमा उनीहरू पुगेको देखिन्छ, चेन भन्छन्। अमेरिकी सांसदसँग ताइवानको सम्बन्ध निकै लामो र गहिरो रहेको छ। सन् 1979मा राष्ट्रपति जिम्मी कार्टरले ताइवानसँगको सम्बन्ध तोडेर बेजिङलाई मान्यता दिएका थिए। अमेरिकी सदनले नै उनलाई ताइवानसँगको सम्बन्धबारेको कानुनमा हस्ताक्षर गर्न लगाएको थियो। अमेरिका र ताइवानको सम्बन्ध आज पनि त्यही कानुन अनुसार नै अघि बढिरहेको छ। यो कानुनले बल प्रयोग मार्फत ताइवानको यथास्थितिमा बदलावको कुनै पनि प्रयासलाई अमेरिकाले विरोध गर्ने र कतैबाट हमला भएको अवस्थामा वा चीनसँग लड्नु परेको अवस्थामा हतियार उपलब्ध गराउने उल्लेख रहेको छ। सन् 1970मा ताइवानमा सैन्य तानाशाही थियो, रिपब्लिकनहरू त्यसको समर्थनमा थिए। ताइवानलाई साम्यवाद विरुद्धको कवचका रूपमा हेरिएको थियो। ताइवान अहिले रिपब्लिकन वा डेमोक्र्याटको मात्रै छैन। व्यापार युद्ध, कोरोनाको उत्पत्ति वा जासुसी बेलुन प्रकरण ताइवानले दुवै पार्टीको समर्थन पाइरहेको छ। अर्कोतर्फ राष्ट्रिय सुरक्षाको अलावा अमेरिकाका निम्ति ताइवानसँग आर्थिक स्वार्थ समेत रहेको छ। सेमी कन्डक्टरको व्यापारको सवालमा अमेरिका ताइवानसँगै निर्भर रहेको छ। अर्कोतर्फ युक्रेनलाई झैँ ताइवानलाई दिएको सैन्य सहयोग कटौतीको आवाज अमेरिकी सदनमा सुनिएको छैन। यद्यपि यस्ता भ्रमणले राम्रो गर्ला वा नगर्ला भन्ने प्रश्न उब्जिरहेका छन्। सन् 2022मा न्यान्सी पेलोसी आउँदा बेजिङले ताइवान लक्षित गरेर ब्यालिस्टिक मिसाइल प्रहार गरेको थियो। सर्वेक्षणका अनुसार अमेरिकी भ्रमणले ताइवानको सुरक्षामा चुनौती दिइरहेको पनि देखाइएको छ। मिचेल कोल भन्छन्, अहिले त उच्च स्तरीय भ्रमणको मात्रै खबर सार्वजनिक भइरहेका छन्, तर दुई मुलुकबीच जासुसी संयन्त्र र रक्षा मामिलामा पनि सहकार्य भइरहेका छन्, त्यस्ता विषय सार्वजनिक भइरहेका छैनन्। भारतले अन्तर्राष्ट्रिय गुणस्तर मापदण्ड आइसिओको निहुँ बनाएर नेपालमा उत्पादित प्लाइवुड रोक्ने नीति अघि सारेपछि नेपाली भेनियर व्यवसायी चिन्तित बनेका छन्। भारततर्फ निकासी हुने नेपाली सामानमा प्लाइवुडको महत्त्वपूर्ण हिस्सा रहँदै आएको छ। भारतले प्लाइवुड निर्यात रोकेमा पूर्वी नेपालको झापा, मोरङ, सुनसरी र इलाममा सञ्चालित दर्जनौं भेनियर उद्योग बन्द हुनेछन् भने त्यहाँ कार्यरत 60,000ले रोजगारी गुमाउने व्यवसायीहरूले बताएका छन्। भारतले अन्तर्राष्ट्रिय गुणस्तरीय मापदण्ड आइसिओ प्रमाणित नभएका नेपाली प्लाइवुडलाई यही फेब्रुअरी 28 तारिखदेखि आफ्नो मुलुकभित्र आयात हुन नदिने जनाउँदै आएको छ। यसको जानकारी 3 महिना अघि नै भारतीय राजपत्र गजेटमा प्रकाशित भएको थियो। नेपाल भेनियर उत्पादक सङ्घका उपाध्यक्ष श्याम न्यौपानेले भारतले ल्याएको नयाँ नीति लागू भएमा नेपालका भेनियर उद्योगहरू बन्द हुने निश्चित भएको बताएका छन्। नेपालका कुनै पनि भेनियर उद्योगहरू आइसिओमा दर्ता छैनन्। भारतको नयाँ नीतिका कारण नेपाली भेनियर उद्योगको बजारमा नकारात्मक असर पर्न थालिसकेको उनले बताएका छन्। उनले भने उत्पादनको 40% मात्र नेपालमा खपत हुन्छ र 60% तयारी प्लाइवुड भारत निकासी हुँदै आएको छ। उनले भारतले हठात ल्याएको नयाँ नीतिले प्लाइवुड निर्यात गरेर वर्षेनी लाखौं विदेशी मुद्रा आर्जन गर्दै आएका नेपालीलाई ठूलो आर्थिक क्षति पुगेको र रोजगारी गुमाउने अवस्था सिर्जना भएको बताए। यसलाई रोक्न नेपाल सरकारले भारत सरकारसँग वार्ता गर्नुपर्ने उनको सुझाव रहेको छ। व्यवसायीहरूले प्लाइवुडको कच्चा पदार्थ निर्यात गर्दा प्रति केजी रु 6 र तयारी प्लाइवुड पाउँदा रु 113 को दरले भन्सार महसुल तिर्दै आएका छन्। बङ्गलादेशको गम्भीर खतरामा परेका जङ्गली हात्तीहरूलाई पाल्न प्रतिबन्ध लगाएर उनीहरूलाई शोषणबाट जोगाउन अदालतले आदेश दिएको छ। त्यहाँको उच्च अदालतले हात्ती पाल्ने इजाजत पत्र खारेज गरेसँगै एसियाली युवा हात्तीहरूलाई अब कब्जामा लिन र बन्दी बनाउन नपाइने भएको बीबीसीले जनाएको छ। यसअघि हात्तीलाई घरमा पालेर सामान ओसार पसारमा प्रयोग गर्न सकिने इजाजत पत्र जारी भएकोमा हात्तीहरूको शोषण बढ्न थालेपछि अदालतले इजाजत पत्र खारेज गरेको हो।
पशु अधिकारवादी समूहले अदालतको निर्णयलाई स्वागत गरेका खबरमा उल्लेख रहेको छ। बङ्गलादेशमा मानिसहरूले हात्तीलाई पैसा माग्न र सर्कस वा सडक प्रदर्शनका लागि प्रयोग गर्दै आएका थिए। बङ्गलादेशमा अहिले झन्डै 200 वटा हात्तीहरू छन्, जसमध्ये आधा जति कैदमा रहेका छन्। बङ्गलादेश एसियाली हात्तीहरूको लागि प्रमुख वासस्थान भए पनि चोरी, सिकारी र वासस्थानको क्षतिले तिनीहरूको सङ्ख्यामा उल्लेखनीय कमी आएको छ। श्रीलङ्काको दक्षिणमा रहेको हम्बनटोटा बन्दरगाहलाई म्यानमारसँग जोडिने भएको छ। बन्दरगाहलाई विस्तार गर्ने र म्यानमारसँग जोड्ने योजनाबारे राष्ट्रपति रनिल विक्रमासिंघेले छलफलका क्रममा अधिकारीहरूसँग राखेको राष्ट्रपतिको सञ्चार विभागले जनाएको छ। राष्ट्रपति विक्रमासिंघेले विशेष गरी पूर्वी प्रान्त कोलम्बो सिटी, पश्चिमी क्षेत्र र ग्रेटर हम्बनटोटा रणनीतिक पर्यटन क्षेत्रहरूको लागि गुरु योजनामा ध्यान केन्द्रित गर्दै आर्थिक विकास र पूर्वाधार लगानीका लागि आफ्नो भावी योजना सार्वजनिक गरेका हुन्। उनले हम्बनटोटाको आर्थिक सम्भाव्यतामा जोड दिँदै यसलाई पूर्वाधार विकास र कनेक्टिभिटीको लागि एक महत्त्वपूर्ण हबको रूपमा उल्लेख गर्दै यसले म्यानमार र श्रीलङ्काको आर्थिक वृद्धिमा टेवा पुग्ने बताएका छन्। हवस् त, यिनै खबरसँगै विश्वभरका खबरहरू समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि विश्व खबरबाट म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।